यो पटक पनि उम्मेदवार बन्ने चाहना राख्नुभयो। उम्मेदवार बन्ने योभन्दा अघिल्लो पटक बन्नुभयो, यो पटक बन्नु भएन। पार्टी हो, कहिले को बन्छ कहिले को बन्दैन। भोलि म अहिले कांग्रेस सभापति छु, अरूपटक नेपाली कांग्रेस पार्टीको तर्फबाट उम्मेदवारै नबन्ने कुरा मेरो हुन सक्ला। यो पटक आफ्नो रुचिले नै पनि निर्णय गरेरै उपसभापति विश्वप्रकाश शर्मा उम्मेदवार बन्नु भएन, उपसभापति पुष्पा भूषाल उम्मेदवार बन्नु भएन, हामी पार्टीको अरू कामहरू जिम्मेवारी लिन्छौँ भनेर भन्नुभयो। तर एउटा निर्वाचन क्षेत्रमा 5 पटक 6 पटक उम्मेदवार बन्नुभएको नेता मसँग असन्तुष्टि होला, तर त्यही निर्वाचन क्षेत्रमा हिजो आफू उम्मेदवार बन्दै गर्दा पार्टीको सदस्य भएर झोला बोकेर हिँडेको साथी आज उम्मेदवार बन्दै गर्दाखेरि त्यो निर्वाचन क्षेत्र त्यो आधारहरूको आधारमा कोही उम्मेदवार बन्नुभयो, कोही उम्मेदवार बन्नु भएन होला। उम्मेदवार नबन्ने कुराका सन्दर्भमा म वा नेतृत्वप्रतिको असन्तुष्टि पनि स्वाभाविक पनि होला, त्यो पनि म मान्दछु। तर नेपाली कांग्रेस पार्टीको एउटा क्रियाशील सदस्य लिँदै गर्दाखेरि के शपथ खाएर लिइएको हुन्छ भने कि मैले यो यो गर्छु भन्ने कामहरूमध्ये एउटा महत्त्वपूर्ण काम भनेको म पार्टीको तर्फबाट उम्मेदवार बनेको व्यक्तिलाई निर्वाचनमा जिताउनका निम्ति समर्पित भएर लाग्नेछु भन्ने एउटा वाक्यमा हामीले शपथ खाएका हुन्छौँ। म प्रतिको गुनासो होला, निर्णयप्रतिको गुनासो होला, तर अस्ति भर्खर भएको निर्वाचनमा नेपाली कांग्रेस पार्टीको तर्फबाट उम्मेदवार भएको, पार्टीको रुख चिन्ह लिएर उम्मेदवार भएको उम्मेदवारलाई कि मत नहाल्ने कि मत नमाग्ने, यो विषयको बारेमा मेरो कुरा के पनि छैन। यो विषयको बारेमा सम्बन्धित ठाउँका सम्बन्धित साथीहरूले नै यसका बारेमा आफ्नो मत बनाउनु होला। तर पार्टी सभापतिको रूपमा मैले यसलाई नोटिसमा राख्नुपर्छ र मैले राखेको छु। कुनै एउटा नेता कुनै एउटा निर्वाचन क्षेत्रमा 5 पटक 6 पटक 4 पटक 3 पटक उम्मेदवार बन्नुभएको छ, एकपल्ट टेक्नु पर्दैन, त्यो निर्वाचन क्षेत्रमा एकपल्ट मत माग्नु पर्दैन, त्यो निर्वाचन क्षेत्रको त्यो उम्मेदवारको पक्षमा मत मागिदिने कर्तव्य होइन। त्यो कर्तव्य मैले सम्झाउनु पर्ने वा कसैले सम्झाउनु पर्ने हो? त्यो पार्टीको अधिवेशन वा विशेष अधिवेशन वा यसको पक्ष वा त्यसको पक्षले निर्धारण गर्छ? गर्दैन। तर यसका बारेमा पनि म कुनै पूर्वाग्रह राख्दिनँ। खालि मैले नोटिसमा लिएँ भनेर भने पार्टीको अनुशासन समिति छ, अनुशासन समितिले आफ्नो काम गर्छ, पार्टीको विधिसम्मत ढङ्गले काम गर्छ। म आज यो बेला यति मात्र भन्न चाहन्छु, पार्टीको विशेष महाधिवेशनबाट आएको नेतृत्वले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रम अन्तर्गत निर्वाचनको काम सम्पन्न गर्यो। परिणामको बारेमा धेरै कुरा भइसकेको छ, समयक्रममा यसका बारेमा अरू कुराहरू टुङ्गो लाग्छ, महाधिवेशनले यसको बारेमा समीक्षा गर्छ। यो गाडी अगाडि बढ्यो, यो गाडीमा कोही छुट्नुहुन्न, सबैलाई समेटेर लिएर जाने। तर कोही छुट्छु भनेर भन्नुहुन्छ भने यो मेरो कुरा होइन। तर म आग्रह गर्छु सबै साथीहरूलाई, सबै तहमा बसेको साथीहरूलाई, म सिङ्गो नेपाली कांग्रेस पार्टीको सभापति हो, मैले सबैलाई लिएर जाने जिम्मेवारी मेरो हो, सबैसँग संवाद गर्ने रेस्पोन्सिबिलिटी मेरो हो। मेरो टिमको साथीहरू सबैले तपाईँले मलाई मद्दत गर्नुभएको छ, थप गर्नु पनि पर्छ सबैलाई समेटेर लिएर जाने कुराको सन्दर्भमा। तर यसमा सबै साथीहरूले त्यही अनुरूपले सदा सदा पनि राख्नुहुन्छ भन्ने कुराको म अपेक्षा पनि गर्छु। र आजबाट म यही भनेर राख्दै टुङ्ग्याउँछु। हामी आजको यो बैठकको निर्णय पछाडि म साथीलाई अनुरोध गर्छु, अब महामन्त्रीले प्रस्ताव राख्नुहुन्छ, तपाईँहरूले लामो समीक्षा गरिसक्नु भएको छ, हामी 65 क्षेत्रमा 165 क्षेत्रमा गएर समीक्षा गर्छौँ। त्यसैले यसको बारेमा अब धेरै छलफल अस्ति भइसकेको हुनाले गर्दा हामीले फेरि तुरुन्तै आइतबार, आज मङ्गलबार भयो, शुक्रबार या शनिबार नवनिर्वाचित भएको सांसदहरूको अभिमुखीकरणको कार्यक्रम पनि राख्नुपर्नेछ, अरू पनि केही कामहरू हामीले गर्नुपर्नेछ। त्यो भएकोले गर्दा यो बैठक यो अहिलेको बैठक छोटो गरौँ, केही निर्णयहरू गरौँ र हामी अधिवेशनको काममा जुटौँ र त्यसको बिचमा फेरि आवश्यकता अनुसार हामी थप छलफल गर्छौँ नै। र यो फेरि एकपटक यहाँहरू सबैलाई मलाई गर्नुभएको विश्वासको लागि धन्यवाद दिँदै मैले देशभरिका साथीहरूलाई फेरि अन्तिममा अनुरोध गरेँ, अपिल गरेँ, नेपाली कांग्रेस पार्टी थप आत्मविश्वासको साथमा प्रमुख प्रतिपक्ष जिम्मेवारी पनि यसले निर्वाह गर्छ, यसले राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका पनि यसले निर्वाह गर्छ। सुशासनको यो नयाँ अध्यायमा कांग्रेसले आफ्नो भूमिका, जे भूमिका निर्वाह गर्नुपर्ने यो भूमिका देखिने गरिकन, बुझिने गरिकन, सुनिने गरिकन, सबैले महसुस गर्ने गरिकन आफ्नो भूमिका यसले निर्वाह गर्छ। र पार्टीका सन्दर्भमा व्यापक सुधारको, पार्टी ग्रान्ड रिफर्मको यात्रा प्रारम्भ। अधिवेशन मात्र होइन, यो ग्रान्ड रिफर्म शुद्धिकरणको हो, सुदृढीकरणको हो, पार्टीको पुनर्जागरणको हो। नेपाली कांग्रेसको स्थापनाको बेलामा नेताहरूले जुन भ्यालुजले पार्टी स्थापना गर्नुभयो त्यही भ्यालुजलाई फेरि हामी समात्छौँ। तर एउटा नौजवानले कांग्रेसको कार्यालय हेर्दै गर्दा हेर्दै गर्दा यो मेरो पार्टी हो भन्ने पार्टी बनाउँछौँ हामी, एउटा विश्वास गर्ने, भरोसा गर्ने पार्टी हामी बनाउँछौँ। यसका निम्ति यहाँहरू सबैको साथ यसरी नै रहन्छ भन्ने विश्वास गर्दै र अब 15औं महाधिवेशन तर्फको यो यात्रामा केन्द्रीय समितिको ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी हामी सबैले निर्वाह गर्छौँ भन्ने विश्वास राख्दै अरू मैले राखेका कुराहरू भए यसलाई प्रस्तावको रूपमा मैले महामन्त्रीले राख्नुहुन्छ, त्यसमा हामी छलफल गर्छौँ र निर्णयमा पुग्छौँ। मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।